वर्षदेखिको भन्नुपर्ने हो, मैले यो भनि नै राखेको छु। अहिलेसम्म मेरो अभियान मैले छोडेको पनि छैन, म छोड्नेवाला पनि छैन। अब यो राज्यले मलाई के गर्न खोजेको, यो राज्यले न्याय देला जस्तो त मलाई लागेको छैन। तर पनि मलाई बेडमा फाँसी दिएर राज्यले मलाई राखिछोडेको हुनाले म केही न केही अलिअलि आश्वासन भएर म बाँचेको छु। तर बाँच्नभन्दा मेरो उपाय केही छैन, म सापे नै बनाएको छ। उसले छोरा मार्ने अपराधीलाई कारबाही गर भन्दाखेरि उसले श्रीमान गुमाएर उल्टै बाउ मर्न परेको छ, आमा घाइते हुन परेको छ। अहिले भएको एउटा बाँकी रहेको छोरो पनि लिएर गएर बिना बिरामन्ने दोष मेरो छोरालाई लिएर गएर कैदीबन्दी बनाएर जेलमा हालेर कैदीबन्दी बनाएर राखेको छ। यो राज्यले कुन निर्णय गरेर हालेको मेरो छोरालाई अपराधी बनाएर मेरो म यहाँ नजरबन्दीको हिसाबमा मलाई राखेको छ, मेरो छोरालाई कैदीबन्दी बनाएर राखेको छ। यो गर्न खोजेको के गरेको हो राज्यले? यो केपी ओलीको खटनले गरेको हो कि प्रचण्डको खटनले गरेको हो कि कुन दुलाभित्र पसेको छ प्रचण्डले? मेरो छोरा मार्यो, मेरो पशु चौपायाहरू मेरो भएको जति 12वटा पशु चौपाया मार्यो, मेरो छोरा मार्यो, मेरो श्रीमान मार्यो प्रचण्डले। अनि अहिले मेरो छोरा लिएर गएर जेल हालेको छ। प्रचण्डकै निर्णयले लिएर गएर मेरो छोरा जेल हालेको होला। त्यो कुन दुलाभित्र पसेको छ? मलाई न्याय दिन पर्दैन प्रचण्डले? प्रचण्डले हस्तक्षेप नगरे भए, भट्टराई लगायतका मान्छेले हस्तक्षेप नगरे भए मेरो अपराधी समातेर जेल हालेको थियो, त्यो अपराधी जेल बस्थ्यो। अनि मेरो बुढा पनि पानी पिठो खाएर म झैँ नै बाँच्नुहुन्थ्यो होला। तर मेरो बुढालाई, मेरो अपराधीलाई उसले हस्तक्षेप गरेर मैले मारेको हो, हामीले मारेको हो, मेरो कार्यकर्ताले मारेको होइन, मैले मारेको हो भनेर भट्टराई लगायतको प्रचण्ड लगायतका मान्छेले नेपालको राज्यसँग मैले जाने जति ठाउँमा दुनियाँ ढोका मैले ढकढकाइसकेको हो। अब मलाई चितवनबाट नि फैसला गरेर, चितवनमा फैसला गर्ने न्यायाधीशलाई पनि, न्यायाधीश पनि कुनै अपराधको भागीदार बन्नपर्छ होला। भट्टराई प्रचण्डले त यसै नै मेरो अपराधी मैले मारेको भनेर उनीहरूले स्वीकारेको छन्, यसै नै यी अपराधी नै हुन्। अब मैले न्याय पाउने भनेको भट्टराई प्रचण्ड लगायतका मान्छेलाई हातकडी लाएर जेलमा हाल्यो, कुनै राष्ट्रले आएर हाल्यो भने मैले न्याय पाउने हो, नत्र भने म यही बेडमा कात्रो ओढेर मर्ने हो। अब यिनै प्रचण्ड भट्टराई लगायतको मान्छेले छेकेर होला मलाई म अन्तर्राष्ट्रिय क्षेत्र पनि जान नपाउने, म यहीँ न्याय दिन्छु भन्ने मलाई छेक्ने। माग भनेको अब ज्यानमारा अपराधीहरू, छोरा मार्ने अपराधीहरू प्रचण्डले छुटाइहाल्यो, त्यो थाहा छँदैछ, मैले भन्न पर्दैन होला। अनि अब मेरो माग भनेको मेरो कोही मार्नेलाई कारवाही हुनु पर्यो। अब मेरो कोही मारे कसले, मेरो कोहीलाई फाँसी दिए कसले? मेरो चाहिँ भने दुई दुई तिन तिनजनालाई ती तिनवटा लास बनाउने, मेरो 12वटा पशु चौपायाको नि लास बनाउने यिनीहरू, मेरो छोरा मार्ने, मेरो कोही मार्ने, यिनीहरूलाई चाहिँ यत्रो आत्महत्या उनीहरूले गर्ने, अनि यिनीहरूलाई चाहिँ आत्महत्याको माग माग्नु हुँदैन मैले? यिनीहरूले पनि फाँसी खानुपर्छ नि। मलाई जसरी फाँसी दिएको छ त्यसरी नै यिनीहरूलाई पनि फाँसी हुनुपर्छ कि भने मैले नेपालमा न्याय पाउनु हो भने, होइन भने मलाई कुन देशमा हस्तक्षेप लगाइदिन्छ म त्यही देशमा गएर न्याय माग्छु। यसले मलाई किन छेक्छ यहाँ? म अन्तर्राष्ट्रिय जान पनि नपाउने। अब यही भट्टराई प्रचण्डले रोकेको छ मलाई अन्तर्राष्ट्रिय जान पनि।